र नमस्कार हाम्रो सबैजना साथीहरूलाई रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ है त। हाम्रो रोयल रिकन्डिसन रहेको छ बुटोल राजमार्ग चौडामा। यहाँहरू सबैजना साथीहरूलाई जानकारी नै होला, हाम्रो सबैजना जो युट्युब सब्सक्राइबर साथीहरू हुनुहुन्छ, रेगुलर हेर्ने साथीहरूलाई त्यो थाहा छँदैछ होला। र हामी लोकेसन हाम्रो रहेको छ बुटोल राजमार्ग चौडामा है त। तपाईँहरूलाई बुटोलमा आएर राजमार्ग चौडामा आएर तपाईँहरूले हाम्रो रोयल रिकन्डिसन खोज्नु पऱ्यो भने कल गर्नु होला, या फेरि बुटोल राजमार्ग आएर जसलाई सोधे पनि तपाईँहरूलाई बताइदिनेछ है त रोयल रिकन्डिसनको लोकेसन है। या फिर तपाईँहरूले गुगलमा खोजेर पनि हाम्रो गुगलमा गएर तपाईँहरूले रोयल रिकन्डिसन बुटोल खोज्नुभयो भने पनि त्यसमा पनि हाम्रो रोयल रिकन्डिसनको लोकेसन आउनेछ, एक्ज्याक्ट लोकेसन आउनेछ। तपाईँहरूले म्याप हेरेर पनि आउन सक्नुहुन्छ है त। र मैले आजको यो भिडियो चाहिँ विशेष के को लागि हो भनेपछि हाम्रो जुन अस्तिको भिडियो गएको थियो 6 दिन मात्र भएको 220 पल्सर, त्यो भिडियोमा भ्युज पनि निकै नै धेरै आएको छ। र त्यसमा मैले कमेन्टहरू पनि धेरैवटा कमेन्टहरू देखेँ, जुनमा धेरैजना साथीहरूको मिसअन्डरस्ट्यान्डिङ पनि रहेछ है त। मात्र 6 दिन चलेको बाइक 578 किलोमिटर चलेको थियो। तपाईँहरूले हाम्रो एकचोटि नहेरेको साथीहरूले पनि सर भिडियोमा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ। नयाँ बाइक हामीसँग 2022 मोडलको आएको थियो, जम्मा 6 दिन मात्र चलेको बाइक आएर पनि हामीले त्यो बेचिसक्यौँ है। र त्यो भिडियोमा धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। त्यो भिडियोमा चाहिँ बाइकमा केही न केही प्रब्लम भएर बाइकमा केही न केही खोट छ भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। र त्यो मिसअन्डरस्ट्यान्डिङ मैले त्यसैको लागि मात्रै यो विशेष भिडियो बनाएको आजको। र त्यसमा धेरैजना साथीहरूले चाहिँ 6 दिन मात्र चलेको बाइक किन बेच्यो, बाइकमा प्रब्लम थियो होला, या फेरि अनेक कमेन्टहरू पनि गर्नुभएको छ है कतिपय साथीहरूले। या हामीलाई त्यो बाइकको लागि फोन पनि धेरै आयो। फेरि अब हरेक चिजको एउटा पोजिटिभ र नेगेटिभ हुन्छ भनेको त्यही नै हो। हामीलाई धेरैजनाले कल पनि गर्नुभयो फेरि त्यो बाइकको लागि, मलाई बाइक मन पर्यो म लिन आउँछु भनेर धेरैजनाले कल पनि गर्नुभयो। तर त्यो बाइक बिकिसकेको थियो। जुन दिन हामीले भिडियो हाल्यौँ त्यसै दिन साँझ नै एकजना बागलुङदेखि सरले बुकिङ गरेर त्यो बाइक लगिसक्नु भएको छ है त। र कल पनि धेरैजनाको आएको थियो त्यो बाइकलाई, त्यही रेटमा म लिन आउँछु, आजै क्यास लिएर लिन आउँछु भन्ने साथीहरू पनि धेरै हुनुहुन्थ्यो। र कतिपय साथीहरूले चाहिँ कमेन्टमा बाइकमा केही समस्या छ भनेर पनि कमेन्ट गर्नुभएको थियो। र बाइकमा समस्या भन्ने कुरा यस्तो छ, जम्मा 6 दिन चलेको बाइक हो, हामीले सोरुमसँगै सम्पर्क गरेर त्यो बाइक लिएको थियौँ है। मैले तपाईँहरूलाई अस्तिको भिडियोमा डेटै हालेको थिएँ बिलको, जम्मा 6 दिन मात्रै भएको थियो निकालेको। 6 दिनमा 500 किलोमिटर चलाउनु नर्मल हो। अब हिँडिराख्ने मान्छेको लागि 6 दिनमा अब नयाँ बाइक लिएर हिँडिराखेको मान्छेले 500 किलोमिटर चलाउँछ। फेरि चुनावी माहौलमा निकालेको बाइक हो, चल्यो पनि है। 500 किलोमिटर चल्नु धेरै पनि होइन। र त्यो बाइकमा खोट थियो भन्ने कुरा चाहिँ बाइकमा केही कुनै समस्या नै थिएन है। 6 दिन चलेको 220 तपाईँहरूले जम्मा 500 किलोमिटर चलेको छ, फर्स्ट सर्भिसिङ समेत भएको थिएन बाइकको। अब त्यस्तो बाइकलाई हामीले नै वारेन्टी दिनु नै पर्दैन कि, त्यसको लागि सोरुमले नै वारेन्टी दिन्छ है। अब सोरुममै केही गाडीमा केही समस्या आयो, सोरुमले पनि बिहोर्ने गरेको हुनाले त्यो बाइकमा त्यो समस्या थियो उ थियो भनेर त्यो हल्ला फैलाउनु त्यो अनावश्यक हल्ला मात्रै हो। त्यो कमेन्टमा धेरैजना साथीहरूले गर्नुभएको नबुझेर है यो कुरा चाहिँ। अब 6 दिन भएछ बाइक निकालेको, सोरुमको सर्भिस बुक छ, सबै छ भनेपछि तपाईँहरूले त्यस्तो बाइकको लागि चिन्ता लिनु चाहिँ पर्दैन है। सोरुमले नै वारेन्टी दिन्छ, बाइकमा समस्या भए सोरुमले नै हेर्छ, अझै फर्स्ट सर्भिसिङ भएको छैन। र त्यो धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको हुनाले मैले चाहिँ भिडियो बनाएको हो खासमा आज। र त्यो बाइकमा चाहिँ केही पनि समस्या थिएन। हाम्रो एकजना बागलुङदेखि आउनुभयो, लिएर जानुभयो र उहीँको बजारमा हामीले उहाँलाई सर्भिस बुक सहित दिएको थियौँ। सर्भिस बुक लिएर उहाँकै नाममा बाइक भ्याट बिल उहाँकै नाममा कटाएर सर्भिस बुक सहित दियौँ। र उहाँले चाहिँ बागलुङ गएर आफै फर्स्ट सर्भिसिङ पनि गर्नुभयो। बाइकमा केही काहीँ समस्या केही पनि छैन है। र त्यस्तो समस्या आउने बाइक हामीले पनि राख्दैनौँ, हामीले पनि सबै कुराहरू चेक गरेर मात्र राख्ने गरेको हुनाले र हामीसँग फेरि कुनै अलि पछि फ्युचरमा कुनै अलि राम्रो बाइक आयो भने, नयाँ लेटेस्ट बाइक आयो भने पनि तपाईँहरूले त्यस्तो कुराहरूको चाहिँ डाउट नलिनु होला है। उहाँले बेच्नुभयो जसको नाममा थियो बाइक, उहाँलाई आफ्नो घराइसी समस्या, अब समस्या भनेको अचानक आउने कुरा हो। अब सबै कुराहरू मैले तपाईँहरूलाई भन्न मिल्ने कुराहरू पनि हुँदैन, कतिपय कुराहरू भित्री कुराहरू पनि हुन्छन्। र उहाँको चाहिँ आफ्नो पर्सनल समस्याले गर्दा नै बेच्नु भएको, नत्र नयाँ बाइक भर्खरै 4 लाखमा निकाल्नु भएको बाइक 1-1 लाख घाटा खाएर कसैले पनि बेच्दैन। उहाँलाई पनि अचानक समस्या आएको हुनाले नै बेच्नु भएको। र त्यो बाइकमा काहीँ केही खराबी केही पनि थिएन र त्यो बाइक गइसक्यो र मजाले मजाले अहिले सर्भिसिङ गरेर बागलुङमा चलिरहेको पनि छ है त। र त्यस्तो बाइक हामीसँग फेरि फेरि पनि आउने गर्छ, आइ नै रहन्छ। र त्यस्तो बाइक फेरि पनि तपाईँहरूले लेटेस्ट बाइक कुनै देख्नुभयो भने सिधै तपाईँहरूले कल गरेर हामीसँग लिन आउनु होला। अब सोरुमको वारेन्टी रहन्छ, तपाईँहरूले त्यस्ता कुराहरूको केही टेन्सन लिनुपर्ने छैन है त। र त्यस्तो बाइक आयो भने तपाईँहरूले छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ बुक भइसकेपछि धेरैजना सरहरूले पनि फोन गर्नुभयो, साथीहरूले फोन गर्नुभयो, म आजै क्यास लिएर आउँछु भन्ने साथीहरू पनि धेरै हुनुहुन्थ्यो। तर एकजनाले बुकिङ गरिसकेपछि त्यो बाइक हामीले अरूलाई दिन मिलेन र त्यस्तो बाइक हामीसँग फेरि पनि आउनेछ र त्यस्तो बाइक आयो भने हामीले भिडियो बनाएर हाल्नेछौँ। कोही साथीहरूलाई त्यस्तो बाइक चाहियो भने छिटोभन्दा छिटो कल गरेर हामीसँग लिइहाल्नु होला। र आज चाहिँ मैले तपाईँहरूलाई एनएस बाइक र हामीसँग भएको अरू सबै बाइकहरूको त म आज बनाउँदैन, हामीसँग भएको बाइकहरूको आज तपाईँहरूलाई यही भिडियोमा एट्याच गरेर हाल्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। हस्, धन्यवाद।
हाम्रो सबैजना साथीहरूलाई हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ है त। रोयल रिकन्डिसनमा नयाँ नयाँ बाइकहरू झरिरहेको छन्। बाइकहरू तपाईँहरूले रोजी रोजी एनएस बाइकहरूको लागि धेरैजनाले कमेन्ट गर्नुहुन्छ हाम्रो साथीहरूले। म एनएसहरूको सबै भिडियो तपाईँहरूलाई देखाउनेछु र साथसाथै हामीसँग अरू थुप्रै आएका बाइकहरू छन्। म सबै बाइकहरूको तपाईँहरूलाई आज भिडियो बनाएर हाल्न गइरहेको छु है त। सबैजना साथीहरूले हाम्रो युट्युब च्यानललाई अन्तिमसम्म हेर्नुहोला र सबैजना साथीहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त। हाम्रो रोयल रिकन्डिसनको लोकेसन रहेको छ बुटोल राजमार्ग चौडामा है। बुटोल राजमार्ग चौडामा आएर तपाईँहरूले कल गर्नुभयो भने हामी तपाईँहरूलाई पिकअप गर्न जानेछौँ। कतै तपाईँहरू बुटोल आइसकेर टाढादेखि आउने साथीहरू बुटोल बजारमा आएर कतै तपाईँहरूले ठाउँ चिन्नु भएन भने तपाईँहरूले कल गर्नुभयो भने म मेरो भाइहरूलाई पठाएर भए पनि तपाईँहरूलाई रिसिभ गर्न लाउनेछु। त्यसको लागि तपाईँहरू ढुक्क हुनुहोला है त। बाइकहरू रोयल रिकन्डिसनमा छन्, राम्रो राम्रो बाइकहरू एभाइलेबल छन्। जाडोको मौसम चलिरहेछ र बाइकहरू तपाईँहरूलाई चाहिएको रोयल रिकन्डिसनमा म तपाईँहरूलाई आज एनएसहरू देखाउन गइरहेको छु है त। छेउबाट एनएसहरू देखाउन गइरहेको छु। यो छ 2012 मोडलको NS 200 है। ब्लू कलरमा छ। टायर हेर्नुहोस्, टायर ठिक छ, अगाडि पछाडिको न्यू टायर छ। लुक्स पनि राम्रै छ यो गाडीको है। लु 14 प 2012 मोडल, सस्तो एनएस खोज्नेहरूको लागि यो एनएस एकदमै बेस्ट हुन्छ है त। लु 14 प 2012 मोडलको यो NS 200 तपाईँहरूले पाउनुहुनेछ जम्मा 1 लाख रुपियाँमा मात्र है त। जम्मा 1 लाख रुपियाँमा 2012 मोडलको यति फ्रेस NS 200। लुक्समा तपाईँहरूलाई केही कम्प्रोमाइज गर्नुपर्ने छैन, छक्क सर्भिसिङ गर्ने चलाउने है त। गाडी राम्रै कन्डिसनमा छ। यो एनएस तपाईँहरूले चाहियो भने कल गर्नुहोला। र हामीसँग लु 39 पको पहेँलो कलरको येल्लो कलरमा पनि NS 200 छ है। येल्लो कलरमा गाडीहरू धेरै निस्किएन, एक दुई पिस मात्रै, दुई चार पिस मात्रै देखिन्छ मार्केटमा। र एक्स्ट्रा कलर चलाउनेहरूको लागि यो कलर राम्रो पनि छ। यो कलर नराम्रो होइन है। स्कुटीहरूमा प्रायः जसो येल्लो ओरेन्ज कलरहरू हुन्छ र बाइकको लागि पनि यो कलर एकदमै मिठो देखिन्छ है। यो 2018 मोडलको NS 200 तपाईँहरूले पाउनुहुन्छ 1,75,000 रुपियाँमा है। 18 मोडलको NS 200 हामीसँग कलरमा रोजी रोजी छ है। तिनटै हेर्नुहोस् गाडीहरू, पहेँलो कलर, रातो कलर र कालो कलर है। यो तिनटै कलर, तिनटै बाइक 2018 मोडलको हो। तिनटै कन्डिसन राम्रै छ है। तपाईँहरूलाई सबै अब साउन्ड सुनाएर उ गरेर सबै देखाउन थाल्यो भने हामीसँग गाडी धेरै छन्, धेरै भएको हुनाले सबै भ्याइँदैन। तपाईँहरूलाई कुनै गाडी मनपर्छ भने तपाईँहरूले हाम्रो नम्बरमा वाट्सएप छ, दुइटै नम्बरमा एनसिएल र एनटिसी, तपाईँले वाट्सएपमा एड गरेर कल गर्न सक्नुहुन्छ है त। कल गरेर तपाईँहरूलाई चाहिएको डिटेल हामीले तपाईँलाई साउन्ड किलोमिटरदेखि लिएर सबै डिटेलहरू तपाईँले कल गऱ्यो भने म तपाईँहरूलाई त्यसमा दिनेछु है त। र यो रेड कलर पनि 46, यो पनि 46, त्यो 39, यो तिनटै 2018 मोडलको, तिनटै 2018 मोडलको NS 200 तपाईँहरूले पाउनुहुनेछ जम्मा 1,75,000 रुपियाँमा है। ब्ल्याक कलर, रेड कलर र येल्लो कलर जुन लए पनि पाउनुहुन्छ जम्मा 1,75,000 रुपियाँमा मात्र है। र लु 48 प 2019 मोडलको NS 200 छ, राम्रो कन्डिसनमा छ बाइक। 48 पको टायर हेर्नुहोस्, पछाडिको राम्रो छ, अगाडि लुक्स पनि फ्रेस छ है यो गाडी। 2019 मोडलको एनएस पाउनुहुन्छ 1,90,000 रुपियाँमा मात्र है त। लु 48 प 2019को 1,90,000। र लु 59 प 2020 मोडलको छ हामीसँग, 20 मोडल, लु 64 प 20 मोडल, लु 64 प 20 मोडल है। हामीसँग अझै एउटा लु 71 पको 2021 मोडलको NS 200 पनि एभाइलेबल छ। र त्यो 21 मोडलको NS 200 चाहिँ अहिले हाम्रो सर्भिसिङमा गएको छ है त। म त्यो आयो भने तपाईँहरूलाई त्यसको भिडियो भोलितिर अवश्य पनि हाल्नेछु। लु 71 प डबल कलरमा अहिले आएको नयाँ कलरमा हामीसँग 21 मोडलको एनएस पनि आएको छ है त।
र अहिले चाहिँ एभाइलेबल भएको मध्ये यो तिनवटा 2020 मोडलको NS 200 तपाईँहरूले जुन लगे पनि 2,40,000 रुपियाँमा है। यो एफआई प्लस एबिएसमा है, लु 59 को FI plus ABS one hand bike हो है। 59 पको, 64 पको नन एफआईमा हो। एबिएस चाहिँ यो दुइटैमा एबिएस छ, रातो पनि छ एबिएसमा, कालोमा पनि एबिएस ब्रेक छ, तर दुइटै नन एफआई गाडी हो है, कार्बोरेटरमा। यो तिनटै एनएस जुन लगे पनि तपाईँहरूले 2,40,000मा पाउनुहुन्छ। रोजी रोजी टायर हेर्नुहोस्, रेड कलर, अझै लुक्स एकदमै बवाल छ यो कलरको बाइकको। अब यो रेड कलरको एनएस या फेरि ब्ल्याक चाहियो भने तपाईँहरूले एनएसहरू हामीसँग थुप्रै छन्, रोजी रोजी पाउनुहुनेछ है त। NS 200हरू चाहियो भने पनि तपाईँहरूले हाम्रो रोयल रिकन्डिसनमा सिधै कल गर्नु होला है। र हामीसँग छन् अरू गाडीहरू R15 V3, 2019 मोडलको R15 V3 छ। यो 2019 मोडलको R15 V3 आउँछ तपाईँहरूलाई 2,50,000 रुपियाँमा। हामीसँग एनके पनि छ, एनके 250मा है। 2018 मोडलको एनके 250 पाउनुहुन्छ तपाईँहरूले 2,20,000 रुपियाँमा। डुक 200 छ, 2018 मोडल, लु 41 पको डुक 200 पाउनुहुन्छ तपाईँहरूले 2,80,000 रुपियाँमा। गाडीको लुक्स राम्रै छ, राम्रै कन्डिसनमा छ है। 2018 मोडलको डुक 200 हो यो चाहिँ ब्ल्याक कलरमा। अनि यो हामीसँग छ एकदमै दामी कन्डिसनमा भएको FZ 25 250 सिसीको, गुडेको छ जम्मा 18-20 हजार कति मात्रै गुडेको बाइक छ। कन्डिसन एकदम फ्रेस छ, सर्भिसिङहरू गरेर यसमा पहिला तपाईँहरूले पहिलाको भिडियोमा देख्नुभएको त्यो अनेक स्टिकरहरू सबै हटाइएको छ र अहिले ब्ल्याक कलरमा ट्याक्क सेक्सी लुक्समा आएको छ। यो 2019 मोडलको FZ 250 सिसीको है, 2019 मोडल हो, लु 57 पको गाडी हो, 2019को लास्ट है। अगाडिको नम्बर प्लेट निकालिएको रहेछ, म नम्बर प्लेट तपाईँहरूलाई हालेर दिनेछु चाहियो भने। FZ 25को नयाँको रेट यसको रहेको छ समथिङ 4,80,000 भन्दा माथि छ है यसको प्राइस। र यो तपाईँहरूले पाउनुहुन्छ हामीसँग जम्मा 2,20,000 रुपियाँमा FZ 250 सिसीको है त। र यसै गरी हामीसँग एभेन्जर 220 क्रुज, एभेन्जर छ 220 क्रुजमा, लु 25 प 2016 मोडलको है। राम्रो कन्डिसनमा छ गाडी, लुक्सहरू फ्रेस छ। टायरहरू तपाईँले पछाडिको टायर हेर्नुभयो, म तपाईँलाई अगाडिको टायर, सरी अगाडिको हेर्नुभयो, पछाडिको पनि देखाइदिन्छु। बोटीवाला टायर छ, अगाडि पछाडिको टायर राम्रो छ गाडी। कन्डिसन तपाईँलाई एज अ होलमा कुरा गर्दाखेरि राम्रो छ है यो गाडी, ढुक्कसँग लिन आउनु होला। 2016 मोडलको एभेन्जर 220 क्रुजमा है यो चाहिँ। 16 मोडलको एभेन्जर तपाईँहरूले पाउनुहुन्छ जम्मा 1,25,000 रुपियाँमा मात्र है त। 1,25,000 रुपियाँमा। ट्याक्स यसको 2080सम्म क्लियर छ है, 2080को 8-9 महिनासम्म ट्याक्स पनि क्लियर छ। तपाईँले पास गर्दा यसको ट्याक्स पनि अग्रिम कर क्लियर सहित पाउनुहुनेछ है त। जम्मा 1,25,000मा यति राम्रो एभेन्जर बाइक चाहियो भने तपाईँहरूले दिएको नम्बरमा कल गर्नुहोला। र हामीसँग यो छ अर्को एक्सपल्स, 2019 मोडलको एक्सपल्स बाइक, राम्रै कन्डिसनमा छ, अफरोडको लागि राम्रो मानिने बाइक। यो बाइक तपाईँहरूले पाउनुहुन्छ जम्मा 1,75,000 रुपियाँमा है। वान ह्यान्ड बाइक हो, एकजनाको मात्रै फोटो छ बिलबुकमा। वान ह्यान्ड एक्सपल्स तपाईँहरूले पाउनुहुन्छ 1,75,000 रुपियाँमा है त। ल आजलाई मैले हाम्रो भिडियो यतिमै इन्डिङ गरेर बाँकी बाइकहरूको म तपाईँहरूलाई फेरि भोलि नेक्स्ट भिडियोमा हाल्नेछु है त। नेक्स्ट भिडियोमा अलि फुल डिटेल सहित हाल्नेछु। हामीसँग आएका 220हरू, 150हरू सबै म तपाईँहरूलाई भोलिको भिडियोमा हाल्नेछु। सबैजना साथीहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर राख्नुहोला। हस् त, धन्यवाद।